आज म यस भिडियोमा एफटिएमको बारेमा केही नराम्रो कुरो भन्न गइरहेको छु। एफटिएमको रेपुटेसन हेर्ने हो भने पर्फर्म इन्डस्ट्रीमा एकदम राम्रो छ होइन, निकै अगाडिदेखि छ र कुनै पनि यस्तो पे आउट डिनाइ गरेको छैन। राम्रो ओभरअलमा रेपुटेसन छ, सबैले यसको रिभ्यू राम्रै दिइरहेको हुन्छन्। तर मैले पर्सनल्ली यसलाई युज गरेको छु र अहिले युज गर्दैछु, म फर्स्ट फेजमै छु। तपाईँहरूले मेरो यहाँ स्टार्ट हेर्न सक्नुहुन्छ, म 5% डलरमा छु अहिले फिलहाल, 5.88% डलरमा छु। यसको मलाई एउटा कुरो के मन परेन भने यसमा स्प्रेड्स र स्लिपेज एकदमै बढी छ। सपोज यो एउटा ट्रेडको इक्जाम्पल हेर्न सक्नुहुन्छ, मैले यो युएसडी सिएचएफमा यहाँ सेल लिएको छु होइन, जस्तै यो डिस्प्लेसमेन्ट भएर यो मार्केट स्ट्रक्चर सिफ्ट भएपछि यो अर्डर ब्लकमा मैले अर्डर प्लेस गरेको हो है। अब मेरो तपाईँले यहाँनिर फन्डेड इन्जिनियरको फन्डेड एकाउन्टमा हेर्नुहुन्छ भने यो ट्रेड मेरो अझै पनि रनिङ नै छ होइन, अझै पनि यो ट्रेड रनिङै छ भने एफटिएममा के छ भने यो लस भयो। अब मेरो स्टप लस यहाँनिर छ, मार्केट त्यहाँसम्म पुगेकै छैन, त्यही पनि के भयो, यो लस बुक भइसक्यो एफटिएममा। त्यो के भएर हो भने यसमा स्प्रेड्स बढी छ र अब स्प्रेड्स बढी भएर पनि हुँदैन। हेर्नुहोस् है, अब यहाँनिर फिलहाल हामीले दुइटाको डिफ्रेन्सेस हेर्ने हो भने यहाँनिर युएसडी सिएचएफमा 4 र युएसडीमा 3 र यहाँ पनि युएसडी सिएचएफमा हेर्नु भने 7 नै देखाइरहेको छ, यहाँ 7 छ, यहाँ पनि हाराहारीमा 4 देखाइरहेको छ एफटिएममा। तर यहाँनिर स्प्रेड्स लगभग उति नै देखाए पनि यो मेरो ट्रेड यहाँनिर एफटिएममा चाहिँ क्लोज भइसक्यो, लसमा क्लोज भइसक्यो। भनेपछि के छ भने यसमा स्लिपेज पनि छ, स्लिपेज पनि एकदमै म्यासिभ छ। यो मेरो एउटा केस होइन, यो एउटा भयो। त्यसपछि अर्को पनि एउटा ट्रेड यहाँ मैले लिएको थिएँ, त्यहाँ पनि सेम यही भएको थियो। जस्तै कहिलेको बेला हो भने यो यहाँनिर यो एउटा 4 आवरको ग्यापमा सायद कतै आएको थियो र मैले यहाँ अर्डर प्लेस गरेको थिएँ है यो ग्यापमा, र अलिकति 3-4 पिप्स मैले मुनि राखेको थिएँ। अब यही ट्रेड हेर्ने हो भने मेरो अर्को एकाउन्टमा बुक भइसक्यो र प्रफिट पनि भइसक्यो भने एफटिएममा चाहिँ के भयो भने यो स्प्रेड्स बढी भएको कारणले यो लसमा बुक्ड भयो। त्यही भएर यदि तपाईँहरू एफटिएमओ युज गर्न चाहनुहुन्छ वा एफटिएमओ युज गर्नुहुन्छ भने युरो युएसडी जिबिपी युएसडीमा गर्नुहुन्छ भने ठिकै छ, किनकि त्यो दुईवटा पेयरमा चाहिँ मलाई त्यस्तो ठुलो प्रब्लम आएको छैन। तर त्यहाँदेखि बाहेकका जस्तै युएसडी सिएचएफ भनौँ, जुन त्यो दुईवटा मेजर पेयर छ त्योदेखि बाहेकमा चाहिँ तपाईँहरूले यो स्प्रेड्स र स्लिपेज चाहिँ तपाईँले फेस गर्नुहुन्छ र स्प्रेड र स्लिपेजकै कारणले पनि तपाईँको कतिवटा स्टप लस हुनसक्छ तपाईँको पोइन्टमा नपुगिकन। त्यसैले यो कुरो चाहिँ ध्यान दिनु होला। एफटिएमको रेपुटेसन राम्रो छ, ओभरअलमा कम्पनी राम्रो भए पनि जुन ट्रेडिङ एक्सपिरियन्स छ, जुन एक्जिक्युसनहरू जुन हामी गर्छौँ, जुन ट्रेडिङ प्लेटफर्मको मलाई जुन एक्सपिरियन्स चाहिँ एकदमै मेरो एकदम वर्स्ट छ। एफटिएमको अहिलेसम्मको वर्स्ट लाग्यो मलाई, पहिला पहिला my forex फन्डको भन्दा पनि मलाई वर्स्ट लाग्यो यसको। यो मेजर पेयरमा त ठिकै छ युरो युएसडी जिबिपीमा, तर अरू पेयर पनि तपाईँ ट्रेड गर्नुहुन्छ भने तपाईँले यो कुरा ध्यान दिनु पऱ्यो। त्यसैले मैले चाहिँ यसलाई कसरी सल्भ गर्ने सोचेको छु भने जस्तै जसरी मैले अर्डर प्लेस गर्छु होइन, मैले अब अर्डर प्लेस गर्दाखेरि मेरो सबै एकाउन्टमा गर्छु, पर्सनल त्यसमा सबैमा। त्यही भएर अब एफटिएममा चाहिँ म अलिकति 1-2 पिप्स बढी वा 3 पिप्स नै बढी चाहिँ स्टप लसमा राख्ने गर्छु।